अन्त्य भइसकेको छ केपी ओलीज्यू। र तपाईँलाई म यहाँबाट के आग्रह गर्न चाहन्छु भने अब बङ्गलादेशको तै तपाईँको चाहिँ नि त्यहाँको बङ्गलादेशको नागरिकले प्रधानमन्त्रीलाई भाग्न दिए, यहाँका नागरिकले तपाईँहरू जस्ता हसिनालाई, तपाईँहरू जस्ता राजा पाक्सेलाई, तपाईँहरू जस्ता मारवाडीका पार्टनरलाई, तस्करका पार्टनरहरूलाई यहाँबाट भाग्न दिँदैन। मेरो भान्जो होइन, मेरा जम्मा तिनटी दिदीबहिनी छन् होइन। एकजना दिदी मेरो झापा बिहा गरेको छ, एकजना बहिनी पाल्पा बिहा, दिदी बिहा पाल्पा बिहा गरेको छ, एकजना बहिनी अर्घाखाँची बिहा गरेको छ। मेरा तिनटी दिदीबहिनी हुन्। मेरा तिनटी बहिनीका तिनवटा भान्जा छन्, तिनटै भान्जा बाहिर छन्। यो गोरुमुते साइनो लगाएर मामा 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 भनेर मेरो बदनाम गर्न खोजेको हो।
हाम्रो मान्छे तलबाट आउन दिएन केपी ओलीले, हाम्रो मान्छे रोक्यो एयरपोर्टमा, हाम्रो मान्छे रोक्यो एयरपोर्टमा, हाम्रो मान्छे रोक्यो। दाइ, हाम्रो मान्छे रोकेको छ यो विषयमा बोल्नु।
सम्पूर्ण पत्रकार मित्रहरू, खास गरेर पत्रकार मित्रहरू, अभियानका साथीहरू, देशमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण देशप्रति नागरिकप्रति चिन्ता जचाउने सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नमस्कार भन्न चाहन्छु। नमस्कार छ है सबैलाई। र अहिले म बङ्गलादेशको पनि, बङ्गलादेश पनि हामी गयौँ। बङ्गलादेशको पनि नजिकबाट हामीले त्यहाँ के कारणले बङ्गलादेशमा विकास भइरहेछ, हाइवेहरू बनिरहेछन्, फ्लाइङ ओभर ब्रिजहरू बनिरहेछन्, के कारणले त्यहाँ सत्ता विद्रोह भयो, के कारणले जनताले नागरिकले विद्रोह गरे, यो कुरा हामीले चाहिँ नि नजिकबाट निहाल्यौँ। र त्यस पछाडि हामी आज काठमाडौँ आउँदै गर्दाखेरि एउटा दुःखको कुरो के हो भन्दाखेरि हामीले हिजो नागरिक स्वतन्त्रताको लागि, धार्मिक स्वतन्त्रताको लागि, हामीले नागरिक स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, आफ्नो मौलिक हकको लागि भनेर गणतन्त्र ल्यायौँ।
तर आज हाम्रा नागरिकहरूलाई बोल्न दिँदैन। हाम्रा नागरिकहरू हाम्रो आफूलाई मन परेको मान्छे एयरपोर्टमा आउँदाखेरि स्वागत गर्न आउन नदिने यो केपी ओलीको जुन प्रवृत्ति छ यो चाहिँ एकदम निन्दनीय छ। र हाम्रा साथीहरू, धेरै साथीहरूलाई चाहिँ तपाईँको तल एयरपोर्ट गेटमै रोकेको रहेछ, आउन दिएको रहन्छ। यसमा हाम्रो तर्फबाट, अभियानको तर्फबाट, मेरो तर्फबाट केपी ओली सरकारलाई म खेद प्रकट गर्न चाहन्छु र तपाईँले कहिलेसम्म यसरी रोक्नुहुन्छ? अब तपाईँको अन्त्य अन्त्य भइसकेको छ केपी ओलीज्यू। र तपाईँलाई म के यहाँबाट के आग्रह गर्न चाहन्छु भने अब बङ्गलादेशको तै तपाईँको चाहिँ नि त्यहाँको बङ्गलादेशको नागरिकले प्रधानमन्त्रीलाई भाग्न दिए, यहाँका नागरिकले तपाईँहरू जस्ता हसिनालाई, तपाईँहरू जस्ता राजा पाक्सेलाई, तपाईँहरू जस्ता मारवाडीका पार्टनरलाई, तस्करका पार्टनरहरूलाई यहाँबाट भाग्न दिँदैनन्। यो कुरा तपाईँहरूले राम्रोसँगले मनन गर्नुहोला। र अहिले म के भन्न चाहन्छु भने घरमा गएर राम्रोसँगले पत्रकार सम्मेलन गर्ने व्यवस्था मिलाएको छ। सम्पूर्ण साथीहरूलाई म घरमा गएर, उहीँ मेरो ठिमीमा गएर त्यहाँ हामीले होइन पत्रकार सम्मेलनको व्यवस्था गरेको छ। सबै लगतै अरू अरू कुराहरू त्यहाँ म गर्नेछु। त्यो भन्दै तपाईँहरू यहाँ आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र सम्पूर्ण अभियन्ता साथीहरूलाई पनि त्यतैतिर लाग्दिनलाई म अनुरोध गर्दछु।
दाइ एकजना जगल्टेलाई तपाईँले महापागल भन्नुभएको थियो, एकजनालाई पौला भन्नुभएको थियो, त्यस कारणले तपाईँलाई मुद्दा हालेछन् नि तिनीहरूले। के भन्न चाहनुहुन्छ?
होइन, यस्तो छ, बाटामा धेरै किसिमका मान्छेहरू हिँड्छन् बजारमा, होइन? मलाई मामा मामा भन्छन्, मेरो भान्जा पनि होइन, होइन? अब मेरा अभियन्ता छन्, मेरा फेन छन्, मलाई मुख छाड्ने मान्छे छन्, होइन? मैले सुनेको कुरो मैले पनि हिजो बेलुका नेपाल प्रेस भन्ने एमालेको पत्रिका हो त्यो फेरि, होइन?
त्यो त सर्वविदितै छ।
सर्वविदितै छ त्यो, महेश बस्नेतले चलाएको पत्रिका भन्ने कुरो सर्वविदितै छ। अब बलात्कार केसमा मुद्दा परेका मान्छेलाई महान भन्ने, देश बेच्ने मान्छेलाई राष्ट्रवादी भन्ने, होइन? पागलहरूको के कुरा गर्नु? र म फेरि नेपालमा छुइनँ, जुन बेलामा घटना घटेको छ म नेपालमा छैन, होइन? यस्ता कुरालाई लिएर मुद्दा हाल्ने, छेडी कुरा गर्ने त्यो मेरो मान्छे पनि होइन। मलाई मामा मामा भनेर मेरो बदनाम गरेर म सम्पूर्ण युट्युबर साथीहरूलाई के भन्छु भने दुर्गा प्रसाईको भान्जो भनेर किन हाल्नुहुन्छ तपाईँहरू? किन हाल्नुहुन्छ मेरो नाम त्योसँग?
तपाईँ मुद्दा हाल्नुहुन्छ त्यस्तो भनेर हाल्नेले मुद्दा हाल्नुहुन्छ?
म अब मुद्दा हाल्दैछु त्यो विषयमा चाहिँ। मैले दुःखका साथ भन्नुपर्छ, आइन्दादेखि युट्युबर साथीहरूले मेरो नाम जोडेर त्यो मान्छेसँग नहाल्नु होला। यो कुरा म मुद्दा हाल्छु। मेरो भान्जो होइन, मेरो भान्जो होइन। मेरा जम्मा तिनटी दिदीबहिनी छन्, होइन? एकजना दिदी मेरो झापा बिहा गरेको छ, एकजना बहिनी पाल्पा बिहा, दिदी बिहा पाल्पा बिहा गरेको छ, एकजना बहिनी अर्घाखाँची बिहा गरेको छ। मेरा तिनटी दिदी बहिनी हुन्। मेरा तिनटी बहिनीका तिनवटा भान्जा छन्, तिनटै भान्जा बाहिर छन्।
त्यसबाहेक सम्धिनी भन्दै नातो लाए जस्तोको नातो लगाएको भान्जा हो तिनी।
यो त्यस्तै यो गोरुमुते साइनो लगाएर मामा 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 भनेर मेरो बदनाम गर्न खोजेको हो र मेरो भान्जो पनि होइन। र यो अभियानमा जे जे घटना भएका छन् यो घटनामा म संलग्न पनि छुइनँ। तपाईँलाई एउटा कुरो के लाग्छ भने त्यहाँ मुद्दा गरेको ठाउँमा ती घटना घटाउने मान्छेहरूका मेरा योभन्दा अगाडि फोनमा मोबाइल टेस्ट गरेर हेर्दा हुन्छ, थाहा भइहाल्छ नि।
अनि रविरत्न चुनावलाई फन फनी कपालमा समातेर घुमाउनु त पुण्य गौतम हो भन्ने सुनिन्छ फेरि।
होइन, यिनीहरूको नाम नल्याउ।
तपाईँलाई नि फोन आएको थियो अरे पुण्य गौतमको।
होइन, मलाई पनि फोन आएको थियो, अब चाहिँ नि अब यो कुरालाई अघि नबढाउँ भनेर मैले बढाएकै छैन, किन अघि बढाउनु भनेर भनिदिएको थियो।
ठिक छ, यिनीहरूको मुख खुल्ला गर्न पर्नेको नाम नलिउँ। अनि हामी त हिन्दू धर्म मान्ने, अहिंसा परमो धर्म भन्नेले रविरत्न चुनावलाई उडी उडी घुमी घुमी भक्का बक उठाइ चाहिँ खाएछन्, फेरि तपाईँको नाम नि छ त्यहाँ।
त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने हामीले बङ्गलादेशको स्थिति देख्यौँ, अब छिटै काठमाडौँमा नेपालमा पनि त्यो स्थिति अब हामीले ल्याउनुपर्छ। हाम्रो नेतृत्वमा विद्रोह हुन्छ, त्यो कुराको लागि सम्पूर्ण तयारी हुनुहोला। अब घरमा गएर पत्रकार सम्मेलनको तयारी गर्नु। अब अहिले म घरबाटै भन्छु त्यो कुरा, उहीँबाट भन्छु। अहिले भनौँ भने नि फेरि अहिले प्रेस मिटमा भन्छु, सबै तयारी गरेर आएको छु म। होइन, कुलमानको विषयमा कुलमानका कति कमी कमजोरी होलान्, कसले अख्तियारमा लगेर मुद्दा हाले त्यो आफ्नो ठाउँमा छ।
तर यो पैसा उठाउने कुरामा हामीले कुलमानलाई साथ दिनुपर्छ।
अनि अमेरिकामा ज्ञानेन्द्र शाहीलाई राजा बचाऊ राजा आऊ भनेर यो त्यो खुट्टा ढोकेको भिडियो चाहिँ उहाँले देख्नुभयो देख्नु भएन?
मैले देखेको छैन, मैले देखेको छैन, मैले हेरेको छैन।
विषयलाई कसरी हेर्नु भएको छ?
यो अहिले विस्तृतमा भन्छु है। ल हस्, सबैजना आइदिनुहोस् है, त्यहीँ बसेर यो राम्रोसँगले गरौँला। आइदिने होइन सबैजना आउने हो नि साथीहरू?
दाइ, अनि दाइ तपाईँ त बङ्गलादेशको स्थिति निम्ताउनको लागि जुम्ला पुग्नु पऱ्यो, घर घर पुग्नु भएको छ अरे मान्छे जुटाउनको लागि, कहिले इटहरी कहिले झापा, के भइरहेछ बताइदिनु।
होइन, तपाईँका नागरिकहरू उठिसकेका छन्, समय मात्रै तोक्दै दुर्गा प्रसाई भन्दैछन्, त्यो पनि म तोक्दैछु अहिले। ल सबैले ल होइन, जनताले त घरबाट अब लखेट्ने होइन, अब यिनीहरूको के हुन्छ, अब त्यहीँ म कुरा गर्छु अहिले।
जनताले समय तोक्ने, तपाईँले समय नेता लखट्ने भनिरहेछन्।
ल।
ओ यहाँ उठामा के कसको कसको?